ल फेरि अब यो चाहिँ हेटौडा 5 लक्ष्मी मार्ग हो है। यो चाहिँ तपाईँको अब यो सेमै हो, कुरा चाहिँ है, कुरा एउटै हो। हजुरले चाहिँ माछा पोखरी एरिया भन्नुभएको भएर हो है, माछा पोखरी एरियाको जग्गा हो। अघि हामीले देखेको हेरेको चाहिँ अलिक तलपट्टि, यो अलि मामाखला साइडमा चाहिँ। अब यसै गरी जाँदाखेरि चाहिँ नि जग्गा हाम्रो यो चाहिँ 10 धुर हो हजुर है, 10 धुर जग्गा, 10 धुर जग्गा पऱ्यो यो चाहिँ। अनि 10 धुर जग्गा चाहिँ कहाँबाट भन्नुहुन्छ भने 10 धुर जग्गा यो बाटो भयो। अनि यो मोटरसाइकल राखेको यो हाम्रो बाटो छ हेर्नुहोस् है, यो बाटो भयो। यो बाटोबाट सट्टै यसरी आएर यही जग्गा हेर्नुहोस् है, यो साग लगाइराखेको जग्गा, यो 10 धुर साग लगाइराखेको जग्गा, यो पछाडिको हो जग्गा चाहिँ, यो 10 धुर जग्गा हो। यो चाहिँ 10 धुर जग्गा, 10 धुर जग्गा यो चाहिँ पश्चिम मोडा छ, यो चाहिँ पश्चिम मोडा। अब अगाडि ठुल्ठुलो घरहरू पनि बनाएको छ। ठ्याक्क यो ठुलो घरको चाहिँ यता अगाडिपट्टि यो जग्गा, यो चाहिँ 10 धुर जग्गा हो है। यो 10 धुर जग्गा पश्चिम मोडा भएको चाहिँ जम्मा मूल्य यो चाहिँ यसको चाहिँ 60 नै पर्यो है, 10 छक्का 60, 60 लाख पर्यो। अब त्यसपछि अनि फेरि अर्को 10 धुर छ, यो चाहिँ 10 धुर पश्चिम मोडा भएको चाहिँ 60 लाख रुपियाँ पऱ्यो तपाईँलाई है, 10 धुर। अब अर्को पनि 10 धुरै देखाउँछु यस साइडमा है, अर्को 10 धुर चाहिँ यो पऱ्यो। ल 10 धुर जग्गा यो चाहिँ पूर्व मोडा भएको, पूर्व मोडा भएको 10 धुर जग्गा। अब यो यहाँ यसको साथ चाहिँ त्यहाँ मान्छे बसिरहनु भएको छ। ऊ त्यो सेतो घरको त्यो आँटबाट चाहिँ ठ्याक्कै आएर जग्गा चाहिँ यहाँसम्म पर्छ, ल यहाँसम्म पऱ्यो। अनि पछाडिसम्म हेर्नु सर, यहाँबाट सिधै गएर ऊ पछाडिसम्म हेर्नुहोस् है, 20 मिटर, ठ्याक्कै 20 मिटर पछाडि पर्छ। यसको चाहिँ मुख चाहिँ त्यो अलिकति 8.25 मिटर पर्छ यसको चाहिँ मुख चाहिँ। ल जग्गा यो चाहिँ यो पनि 10 धुर हो, पूर्व मोडा भएको, पूर्व मोडा भएको यो चाहिँ 10 धुर। यसको चाहिँ पैसा पऱ्यो तपाईँलाई, यसको चाहिँ 50 लाख रुपियाँ पऱ्यो। ल 50 लाख पऱ्यो है तपाईँलाई, यो पूर्व मोडा भएको 50 लाख रुपियाँ। अघि मैले त अगाडि देखाएको चाहिँ पश्चिम मोडा भएको चाहिँ तपाईँलाई 60 लाख रुपियाँ। ल जग्गा यो दुईवटा हो ठ्याक्कै, 10 10 धुरको दुईवटा। ल यो चाहिँ हेटौडा 5 हो, यो चाहिँ ट्याङ नै। ल हेटौडा 5 पुरानो टोल भन्छ यो चाहिँ। ल